दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरूबाट सुरु गरौँ। दर्शकबिन, नेपाल सरकारले बोल्ड निर्णय गरेको छ। 100 रुपियाँको नोटमा नेपालको नयाँ नक्सा राखिने भएको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले हाल चलन चल्तीमा रहेको 100 रुपियाँको नोटमा नयाँ नक्सा छाप्ने निर्णय गरेपछि भारत झस्किएको छ। पुरानो नक्सा परिवर्तन गरेर नयाँ नक्सा राखेर डिजाइन परिवर्तन गर्न राष्ट्र बैंकलाई अनुमति दिने निर्णय गरेको सरकारकै प्रवक्ता एवं सञ्चार तथा सूचना प्राविधि मन्त्री रेखा शर्माले जानकारी दिएकी हुन्। 100 रुपियाँको डिजाइन परिवर्तन गर्ने निर्णय भएको छ, स्वीकृत भएको छ। पुरानो नक्सामा चुच्चे नक्सा प्रयोग ल्याउनेछ, मन्त्री शर्माले भनेकी छन्। दर्शक महानुभावहरू, तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले 2077 साल जेठ 7 गते लिम्पुवा धुरा, कालापानी र लिपुलेक समेटिएको नेपालको नयाँ नक्सा सार्वजनिक गरेका थिए। यसमा भारतले आपत्ति जनाएको थियो। यो क्षेत्र भारतले आफ्नो नक्सामा पनि गाभिसकेको छ। भारतीय विस्तारवाद भन्दै नेपालमा त्यति बेला निकै आन्दोलन हुने गरेको थियो र भारत विरुद्ध यो कुरामा नेपालीहरूले निकै आवाज उठाउने गरेका छन्। यसैबीच अप्ठ्यारोमा मुख्यमन्त्री दीर्घबहादुर सोडारी परेका छन्। विश्वासको मत नपाउने भएपछि प्रदेशसभाको बैठक नै स्थगित भएको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले विश्वासको मत लिन बोलाएको प्रदेशसभाको बैठक स्थगित गरिएको छ। मुख्यमन्त्री दीर्घबहादुर सोडारीलाई विश्वासको मतको प्रयोजनका लागि शुक्रबार बोलाइएको बैठक अर्को सत्तारूढ दल नेकपा एमालेको अडानका कारण स्थगित भएको छ। सोडारीले विश्वासको मत लिन भनेर सांसद बैठक अब शनिबार साँझ 5:30 बजेसम्मलाई स्थगित गरिएको हो। प्रदेश सांसद सचिवालयले शुक्रबार अपराह्न एक सूचना निकालेर शनिबार साँझ 5 बजेसम्मलाई बैठक स्थगित भएको बताएको छ। एमाले संसदीय दलका नेता राजेन्द्र रावलले आफूहरूसँग सोडारीले सल्लाह नगरेको भन्दै शुक्रबार विश्वासको मत दिन नसकिने बताएका थिए। नेकपा एमाले सोडारी सत्तारूढ दलसँग सल्लाह नै नगरी अगाडि बढ्न खोजेको भन्दै आपत्ति जनाएको छ। एमाले दीर्घबहादुर सोडारीलाई समर्थन गरे तापनि अझैसम्म मन्त्रीहरू पठाउने निर्णय गरेको छैन। उता नेपाली काङ्ग्रेसले पनि उन्मुक्तिका लक्ष्मण किशोर चौधरीलाई मुख्यमन्त्री नियुक्त नगरे संविधान मिचेको भन्दै संसद नै अवरुद्ध पार्ने चेतावनी दिएको थियो। उता नाउपाले सोडारीलाई विश्वासको मतको विपक्षमा मतदान गर्न हिप नै जारी गरेको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यो सरकारले देश र जनताको हितमा ऐतिहासिक काम गरेको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देश र जनताको पक्षमा सरकारले ऐतिहासिक काम गरेको बताएका हुन्। नेपाल पत्रकार महासङ्घको 27औं महाधिवेशनको अवसरमा आज आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशले र जनताका हितमा राम्रा काम मात्रै गरेको उनले बताएका छन्। मैले पदभार गर्दाखेरिदेखि भनेको थिएँ, देश र जनताको हितमा राम्रा काम मात्रै गर्नेछु र सरकारी संयन्त्रलाई पनि राम्रा कामहरू मात्रै गर्न निर्देशित गर्दैछु। प्रधानमन्त्री प्रचण्डले भने यस अवधिमा सरकारबाट भएका काम कारबाहीहरूलाई हेर्ने हो भने इतिहासले नै सम्झिने गरी नै कैयौँ साहसिक र जनपक्षीय कामहरू भएको बताएका छन्। सङ्कटपूर्ण अवस्थामा रहेको अर्थतन्त्रमा राम्रो सुधार आएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले नेपाल श्रीलङ्का नै बन्दैछ भन्ने भविष्य चिरेर अर्थतन्त्रलाई लयमा अगाडि बढाएको बताएका छन्। शोधान्तर स्थिति, विदेश मुद्राको स्थिति, सञ्चालित विप्रेषण आय, राजस्व सङ्कलनमा सुधार आएको छ। प्रधानमन्त्री प्रचण्डले भने अर्थतन्त्रका सूचकहरू सकारात्मक दिशातर्फ उन्मुख भइराखेका छन्। वित्तीय नीति र मौद्रिक नीतिलाई एकरूपतामा ल्याई लगानी मैत्री वातावरण सिर्जना गरिएको उनले बताएका छन्। पछिल्लो समय बैंकको ब्याजदर घटेको, लघुवित्त र सहकारीका समस्या समाधानको पहल गरिएको र सार्वजनिक संस्थान व्यवस्थापनमा सुधार आएको उल्लेख गर्दै उनले पर्यटक आगमनमा उल्लेख्य वृद्धि हुँदा पर्यटन क्षेत्रमा उत्साह थकिएको समेत बताएका हुन्। सरकारले चालेको सुशासनका कार्यहरूबारे प्रधानमन्त्री प्रचण्डले भने नक्कली भुटानी शरणार्थी प्रकरण काण्डको छानबिन, ललिता निवास प्रकरणका निर्भीकतापूर्वक गरिएको कारबाही, सुनकाण्डको निष्पक्ष छानबिन जस्ता घटनाले राज्य शक्तिको दुरुपयोग मार्फत भएका अपराध कर्मको पर्दाफास भएको छ। मिटर ब्याज पीडितहरूको पक्षमा उठाइएका कदम, नगर नागरिकताविहीन नेपाली नागरिकहरूका सन्तानहरूका लागि नागरिकता ऐन निर्माण र नागरिकता प्रधान जनताको पक्षमा महत्त्वपूर्ण काम भएकोले उल्लेख गरेका छन्। प्रधानमन्त्री प्रचण्डले राहदानी सवारी चालक अनुमतिपत्र जस्ता दैनिक सेवा प्रवाह गर्ने कार्यालयहरूमा लाग्ने अव्यवस्थित लाइन हटाउने कदम र सामाजिक न्यायको क्षेत्रमा महत्त्वपूर्ण काम गरेको पनि बताएका हुन्। उनले देशभरिका 55 लाखभन्दा बढी विद्यार्थीका लागि यसपटक पनि समय अगावै पाठ्यपुस्तक पुर्याइएको भन्दै यस्तो बताएका छन्। किसानका लागि समयमै रासायनिक मलको प्रावधान भएको, विपन्न र असहाय नागरिकहरूका लागि अस्पतालमा 2900 निशुल्क शय्या तथा गैर आवासीय नेपालीका लागि आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार सहितको नागरिकताको व्यवस्था गरिएको पनि बताएका छन्। प्रचण्डले नेपाल र भारतबीच 10 वर्षमा 10,000 मेगावाट विद्युत निर्यात गर्ने गरी दीर्घकालीन विद्युतीय व्यापार सम्झौतामा हस्ताक्षर हुनु, बङ्गलादेशसँग पनि विद्युत बिक्रीको सहमति हुनु र देशभित्र विद्युत उत्पादनमा जोड दिनुले देशको आर्थिक भविष्य उज्जवल रहेको स्पष्ट पारेका छन्। नवलपरासीमा केपी शर्मा ओलीले सुस्ता नेपाली भूमि हो, भारतले छोडोस् भन्दा मुद्दा चलाएको बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले मिसन 84 साल त्यत्तिकै नभनेको बताएका हुन्। एमाले नवलपरासीको नवौं जिल्ला अधिवेशन उद्घाटन कार्यक्रमलाई शुक्रबार सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले मिसन 2084 महान उद्देश्य राखेर घोषणा गरिएको बताएका हुन्। हाम्रो देशको सार्वभौम सत्ताको रक्षा गर्नुपर्नेछ, स्वाधीनता स्वतन्त्रताको रक्षा गर्नुपर्नेछ, हाम्रो भूमिको रक्षा गर्नुपर्नेछ। ओलीले भने शुक्रबार नै आफूले सुस्ता पनि घुमेको ओलीले बताउँदै आफूले 2025 सालदेखि सुस्ता नेपाली भूमि हो भनेर भारतीयलाई त्यहाँबाट छाडेर जान दबाब दिइरहेको पनि स्मरण गराएका छन्। त्यतिखेर मिचिएको सुस्ताको पक्षमा देशका लागि कुरा उठाउँदा आफूहरू विरुद्ध मुद्दा समेत चलाइएको केपी शर्मा ओलीले स्मरण गराएका छन्। एमाले सधैँ राष्ट्र, राष्ट्रियता, सार्वभौमिकता र सार्वभौम सत्ता रक्षाको पक्षमा लड्ने पार्टी भएको ओलीले बताएका हुन्। देशको सिमानालाई लिएर आवाज उठाउने जिम्मा हाम्रो काँधमा परेको जस्तो छ उनले भने। लिम्पुवाधुरा लिपुलेक नेपालको नक्सामा समेटिएको बताउँदै उनले त्यो भूमि हाम्रो फिर्ता हुनु पाउनु पर्दछ, कब्जा गरिएको भूमि भारतले छाड्नु पर्दछ भन्ने जिम्मा पनि एमालेकै काँधमा आएको ओलीले बताएका छन्। अरू कसैले आवाज उठाउँदैन, सत्तामा जान पाइँदैन कि भनेर बस्न पाइँदैन कि भनेर डर छ ओलीले भने। जनता र देशका निमित्त काम नगर्ने हो भने राजनीति केका लागि गर्ने उनले प्रश्न गरे। आफूले 56 वर्षदेखि सुस्ता लगायतको नेपाल भूमि फिर्ता हुनुपर्छ भन्दै आवाज उठाइराखेको बताएका छन्। दर्शकबिन यसैबीच यता सहकारी ठगीको आरोप लागेका गृहमन्त्री रवि लामिछानेलाई पदमुक्त गर्न माग गर्दै सर्वोच्च अदालतमा पेश भएको रिट प्रशासनले दर्ता गर्न अस्वीकार गरेको छ। विभिन्न आरोप लागेका रवि लामिछानेलाई प्रहरीले अनुसन्धान गर्नुपर्ने तर उनी प्रहरीको नेतृत्वमा रहँदा अनुसन्धान प्रभावित भएकाले पदमुक्त गर्न माग गर्दै युवराज सफल पौडेलले पेश गरेको रिट निवेदन सर्वोच्च प्रशासनले दर्ता नगरी फर्काइदिएको छ। पौडेलले पेश गरेको रिट वैशाख 14 गते सर्वोच्च प्रशासनले दरपेट गरेको छ। रजिस्टर विमल पौडेलले जारी गरेको आदेशमा सहकारी ठगीको विषयमा कानुन अनुसार साधारण अधिकार क्षेत्र अन्तर्गत नै अनुसन्धान हुने र मुद्दा दायर हुने नहुँदा असाधारण क्षेत्र अधिकार अन्तर्गत रिट दर्ता गर्न आवश्यक नभएको उल्लेख गरिएको छ। दरपिट आदेशमा भनिएको छ, यस अदालतको असाधारण अधिकार क्षेत्र अन्तर्गत आउँदा निवेदकको के कुन हक अधिकार कसरी हनन हुन गएको हो भन्ने प्रश्न खुलाउनु पर्नेमा सो उल्लेख भएको देखिएन। यस लगायत सहकारी ऐन 2074 को दफा 122 मा सहकारी सम्बन्धी कसुर तथा दफा 124 मा 122 मा उल्लेखित कसुरको सजाय र दफा 131 मा दफा 124 बमोजिमको सजाय हुने कसुर सम्बन्धी मुद्दाको कारबाही र किराना सम्बन्धी जिल्ला अदालतबाट हुनेछ भनी व्यवस्था गरेको देखिँदा रिट निवेदकको मागमा सम्बन्धमा साधारण अधिकार क्षेत्र प्रयोग गरी उपचार खोज्न सकिने नै हुँदा यस अदालतको असाधारण अधिकार क्षेत्र अन्तर्गत प्रस्तुत रिट निवेदन दर्ता गर्न नमिलेको भनेर युवराज सफललाई दर्शक महानुभावहरू जवाब फर्काइएको छ। दर्शकबिन यसैबीच यता विपद व्यवस्थापन गर्न बजेट होइन इच्छा शक्ति हुनुपर्ने उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले बताएका छन्। उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले विपद व्यवस्थापन गर्न बजेट होइन इच्छा शक्ति भए पुग्ने बताएका छन्। इच्छा शक्ति हुने हो भने बजेट आफै व्यवस्थापन हुन्छ। विपद व्यवस्थापनका लागि आवश्यक उपकरणको जोहो गर्नुपर्ने हुन्छ। त्यसबेला बजेट छैन भन्ने कुरा आउँदछ। नागरिकको ज्यान जोगाउने कुरा हो। राष्ट्रिय सभा अन्तर्गतको सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा विपद व्यवस्थापनबारे उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले बजेट छैन भनेर नै विपद र जोखिम न्यूनीकरण गर्ने विषयमा त्यस्तो विवाद आउँदा तत्काल उद्धार गर्नेहरू लामो समयसम्म थन्किएका छन्। प्राथमिकता के हो त्यसमा ध्यान दिनुपर्दछ। सरकारको तर्फबाट यसरी प्रयास जारी नै गरिरहेका छौँ, प्राकृतिक प्रणालीको अभ्यास गरिरहेका छौँ। रवि लामिछानेले भने उपप्रधानमन्त्री लामिछानेले क्षति न्यूनीकरणको पूर्व तयारीमा जोड दिनुपर्ने बताउँदै विपद व्यवस्थापनका लागि केमा कति बजेट आवश्यकता पर्दछ त्यसबारे वृहत छलफल हुनुपर्ने बताएका छन्। दर्शकबिन, यसैबीच यता वर्तमान सत्तारूढ दल गठबन्धन भत्काउने प्रयास भएको अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान गठबन्धन भत्काउने प्रयत्न भइरहेको बताएका हुन्। आज नेकपा एमाले पश्चिम नवलपरासीको नवौं जिल्ला अधिवेशनलाई सुनवलमा उद्घाटन गर्दै अध्यक्ष केपी शर्मा ओलीले गठबन्धन भत्काउने खेल सुरु भइसकेको बताएका छन्। देशी विदेशी शक्तिहरू गठबन्धन भत्काउन लागि परिरहेको बताउँदै उनले एमाले यही गठबन्धन टिकाउने पक्षमा रहेको उल्लेख गरेका छन्। प्रतिक्रियावादी शक्तिले अहिलेको गठबन्धन भत्काए भने आगामी निर्वाचनबाट एमाले निर्णायक शक्तिको रूपमा उधाउने बताउँदै त्यसपछि गठबन्धनको आवश्यकता नै नपर्ने दावी गरेका छन्। अध्यक्ष ओलीले मुलुकका आन्तरिक मामिलामा हुने बाह्य हस्तक्षेपबाट देशलाई मुक्त गर्न राष्ट्रिय शक्ति निर्णायक रूपमा विकास गर्नुपर्ने भन्दै सबैभन्दा टटकारो आवश्यकता रहेको बताएका छन्। राष्ट्रिय स्वाधीनताको सवालमा एमाले कसैसँग सम्झौता नगर्ने बताउँदै अध्यक्ष ओलीले बाह्य शक्तिबाट सहायता लिने र तर आश्रित हुन नहुने धारणा व्यक्त गरेका छन्। ओलीले भारतीय अतिक्रमणको चपेटामा पर्दै आएको पश्चिम नवलपरासीको सुस्तासहित पर्यटकीय तथा धार्मिक स्थल त्रिवेणी धाम र रामग्राम स्तूपको आजै अवलोकन गरेका थिए। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीका महासचिव घनश्याम भूषालले नेकपा एमालेका केपी शर्मा ओलीले अझै गलत बाटोमा लागिरहेको बताएका छन्। उनले ओलीले जति सकिन्छ बल गरेर एमालेलाई नर्कतिर धकेल्दै लगेको गम्भीर आरोप लगाएका हुन्। नेकपा एस जिल्ला कमिटी रूपन्देहीले शुक्रबार भैरहवामा आयोजना गरेको पार्टी प्रवेश तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै महासचिव भूषालले यस्तो बताएका हुन्। उनले भने, ओलीजी कसैलाई गन्ने मान्छे होइन, अहिले उहाँ थाक्नु भएको छ र आएर सँगै जाउँ भन्नुभएको छ। हामीले शङ्काको सुविधा दिएका छौँ एमालेलाई र अहिले हामी एउटै गठबन्धनमा छौँ। कुनै दिन नेकपा एमाले र नेकपा एसबीच तथा नेकपा माओवादी केन्द्रबीच एकता हुन सक्ने पनि उनले बताएका छन्। उनले भने, अहिले हेर्दाखेरि के देखिन्छ भने त्यहाँभित्र ओली गुट बलियो रहेसम्म एकताको कुनै सम्भावना देखिँदैन, त्यो बेकारको कुरा हो। पूर्व मन्त्री समेत रहेका भूषालले ओलीले ध्वस्त पारेको आन्दोलनलाई कसरी उठाउन सकिन्छ भनेर प्रयत्न गरेको बेला ओलीको कुनै कुराले आफूहरूलाई प्रभावित नपार्ने दावी गरेका छन्। उनले भने, अब जाने भनेको हिजो जे बिग्रिँदै थियो त्यो बनाउने हो। सिद्धान्त र विचार र तरिकाका हिसाबले नेकपा एमाले मृत जस्तो भइसकेको उनको भनाइरहेको छ। उनले भने, एकजना साथी ट्याउ ट्याउ बोल्नुहुन्छ, ओलीजी हुनुहुन्छ, अरू कोही बोल्दैन, एमालेमा कोही चल्दैन उनले भनेका छन्। नेता भूषालले एमालेमा माथिदेखि तलसम्म हिजै आफूले बनाएको छोडेको सङ्गठन भएको दावी गरेका छन्। नेपालको सांसदमा सबैभन्दा शक्तिशाली केपी शर्मा ओली भएको तर शक्तिशाली प्रधानमन्त्री आफैले सांसद भत्काउने गरेको उनले आरोप लगाएका हुन्। दर्शकबिन, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले अहिलेको चुनौतीको सामना गर्न पार्टीलाई एकबद्ध तथा सबै मिलेर अगाडि बढ्नुपर्ने बताएका छन्। नेपाल लोकतान्त्रिक खेलकुद सङ्घको 10औं स्थापना दिवसको अवसरमा शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा शेरबहादुर देउवाले अहिले देशभित्र निकै चुनौती देखिएको भन्दै यसलाई सामना गर्न एकबद्ध भएर अगाडि बढ्नुपर्ने बताएका छन्। यसअघि जस्तै अहिलेको चुनौती समाधान गर्न काङ्ग्रेस सफल हुने उनको विश्वास रहेको छ। सभापति देउवाले देशमा खेलकुदप्रति युवाहरूको आकर्षण रहेको भन्दै खेल क्षेत्रको विकासमा सबै गम्भीर भएर लाग्नुपर्ने धारणा व्यक्त गरेका छन्। त्यस्तै नेपाली काङ्ग्रेस उपसभापति धनराज गुरुङले गालीको राजनीतिका कारण दलहरूबीच रिक्तता, तितकता तथा खडा भएको बताएका छन्। उनले राजनीतिक सही ट्र्याकमा ल्याउने काम काङ्ग्रेसकै भएकाले निराशालाई आम आशामा बदल्नुपर्ने जिम्मेवारी पूरा गर्नुपर्नेमा जोड दिएका छन्।
दर्शकबिन, यसैबीच यता सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घबहादुर सोडारीलाई विश्वासको मत नदिन रेशम पक्षले हेप जारी गरेको छ। आज विश्वासको मत लिन लागेका सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घ सोढारीलाई विश्वासको मत नदिन नागरिक उन्मुक्ति पार्टीका रेशमलाल चौधरी पक्षले हेप जारी गरेको छ। नागरिक उन्मुक्ति पार्टी सुदूरपश्चिम प्रदेश संसदीय दलका प्रमुख सचेतक खुशीराम डगौराले शुक्रबार सोडारीलाई विश्वासको मत नदिन नाउपाका सांसदहरूलाई निर्देशन दिएका हुन्। नाउपामा रेशमलाल चौधरी र रञ्जिता पक्ष समूहमा सांसदहरू विभाजित रहेका छन्। रेशम पक्षका 5 र रञ्जिता समूहका 2 सांसद रहेका छन्। मुख्यमन्त्री दीर्घबहादुर सोडारीले आज विश्वासको मत लिने तयारी गरे तापनि सांसद बस्ने विषय भने अझै अनिश्चित रहेको छ। आज बिहान 8 बजे कार्यव्यवस्था परामर्श समितिको बैठक पनि आह्वान गरिएको थियो, तर अहिलेसम्म पनि बैठक बस्न सकिरहेको अवस्था छैन। नेकपा एमाले आज विश्वासको मत नदिने तयारी गरेपछि आज प्रदेश सभा बैठक नै नबस्न सक्ने बताइएको छ। सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घ सोडारीलाई विश्वासको मत नदिन रेशमलाल चौधरी पक्षधरले हेप जारी गरेको छ। मुख्यमन्त्री सोडारीले विश्वासको मत दिन नेकपा माओवादी केन्द्र पनि दर्शक महानुभावहरू यता अलमल परेको खबर भइरहेको छ। यता भने सल्लाह नै नगरी मुख्यमन्त्रीले विश्वासको मत लिन खोज्नुभयो, हामी आज दिन्नौ भन्दै नेकपा एमाले घोषणा गरेको छ। नेकपा एमालेका सुदूरपश्चिम प्रदेश संसदीय दलका नेता तथा निवर्तमान मुख्यमन्त्री राजेन्द्र सिंह रावलले आज पार्टीले विश्वासको मत नदिने जनाएका छन्। संसदीय दलको कार्यालयमा सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै उनले मुख्यमन्त्री दीर्घ सोडारीले हतारमा सल्लाह नगरेर विश्वासको मत लिन खोजेको भन्दै आज विश्वासको मत नदिने जनाएका छन्। गठबन्धनको सरकार बनाउने कुरा हो, यहाँ हतार गर्नुपर्ने कुनै बेला छैन। बझाङको निर्वाचन भर्खर सकिएको छ, उम्मेद्वारको बुबा बित्नु भएको छ, 13 दिनपछि पनि पुगेको छैन, किन हतार गर्नु पर्यो उनले भनेका छन्। यसअघि नै मुख्यमन्त्री दीर्घबहादुर सोडारीले आज 5 बजे विश्वासको मत लिन सांसद आह्वान गर्न प्रदेशसभा सचिवालयमा पत्र पठाएका थिए। आज प्रदेशसभा बोलाउने भन्दै बिहान कार्यव्यवस्था परामर्श समितिको बैठक आह्वान गरिएको थियो, तर त्यो बैठक अझैसम्म पनि बस्न नसकेपछि सत्तारूढ दल गठबन्धनमा हंगामा मचिएको छ। रावलले संसदीय दलका नेता रावलले व्यक्तिगत रूपमा हतारो गरेर बिना परामर्श विश्वासको मत लिन हतार गरेको पनि बताएका हुन्। समय छ, किन हतार गर्नु पर्यो? उनले भने मिति तोक्ने कुरामा हतार गर्नुभयो, छिटो चाहियो भनेर हुन्छ भन्दै प्रश्न गरेका छन्। एमाले आफ्नो दृष्टिकोण बनाउन समय लाग्छ, आज कोर्स कनेक्सन गर्नुहुन्छ, समय आएपछि विश्वासको मत लिनुहुन्छ उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता अर्थतन्त्र सुधारिएको दावी गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बैंकको ब्याजदर घटाई अब संस्थान नाफामा गएको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल आयल निगम, नेपाल विद्युत प्राधिकरण, नेपाल वायु सेवा निगम लगायतका सार्वजनिक संस्थानहरू नाफामा गएको बताएका छन्। शुक्रबार काठमाडौँमा नेपाल पत्रकार महासंघको 27औं महाधिवेशनलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले नेपालमा पर्यटक आगमनको उल्लेखनीय वृद्धि भएको बताउँदै हालै सम्पन्न लगानी सम्मेलनमा उत्साहपूर्वक रूपमा विदेशी लगानीकर्ताहरूको सहभागिताले फेरि नेपाललाई विकासको गति दिने आधार तयार भएको उल्लेख गरेका छन्। उनले आफूले नेतृत्व सम्हाल्दै गर्दा देशको आर्थिक स्थिति र अहिलेको देशको आर्थिक स्थितिमा धेरै सुधार आएको समेत जिकिर गरेका छन्। शोधान्तर स्थिर वैदेशिक मुद्राको स्वचालित विप्रेषण, आय राजस्व सङ्कलनमा सुधार जस्ता कारणले अर्थतन्त्रका सूचकहरू बिस्तारै सकारात्मक दिशातिर गइरहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। यसैबीच वित्तीय नीति र मौद्रिक नीतिमा एकरूपता ल्याई लगानीको वातावरण सिर्जना गरिएको, बैंकको ब्याजदर घटाइएको र लघुवित्तीय सहकारीका समस्या समाधान गर्ने गरी पहल गरिरहेको बताएका छन्। सार्वजनिक संस्थान र संस्थान व्यवस्थापन सुधार सुरु भएकोले बताएका छन्। उनले भने, मैले नेतृत्व सम्हाल्दै गर्दा देशको आर्थिक स्थिति के थियो प्रश्न गरे तपाईँ हामी कुन समान्तरमा गुज्रिएका थियौँ भन्ने कुरा हामी सबैलाई थाहै छ, तर अहिले क्रमशः सुधार आइरहेको छ। शोधान्तर स्थिति, वैदेशिक मुद्रा स्थिति सबै राम्रो भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। मैले नेतृत्व सम्हालेदेखि देशको आर्थिक स्थिति सुधार भएको उनले ठोकुवा गर्दै राम्रो काम मात्रै गर्छु भनेको थिएँ, इतिहासले नै सम्झिने काम गरेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शकबिन, यसैबीच यता इलामको उपनिर्वाचनपछि सत्ता समीकरण परिवर्तनका लागि भइरहेको प्रयासले तीव्रता पाएको छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर नयाँ सरकार बन्न सक्ने विषय बाहिर आएपछि त्यसको काउन्टरमा पुरानै गठबन्धन बिउताउनेदेखि एमाले माओवादी लगायतको वैकल्पिक गठबन्धन बनाउन सक्नेका विकल्प भइरहेको कसरतले तीव्रता पाएको छ। काङ्ग्रेस एमाले मिल्दा कर्नरमा पर्न सक्ने भएका बीच नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले पुरानै गठबन्धन बिउताउन अधिकतम प्रयास गरिरहेका छन्। यसबीचमा केही दिन अघि अध्यक्ष माधव कुमार नेपालले काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्काको निवासमा सभापति शेरबहादुर देउबा र उपसभापति खड्कासँग छलफल गरेको विश्वस्त स्रोतले जानकारी दिएको छ। पुरानै गठबन्धन बिउताउनका लागि प्रधानमन्त्री प्रचण्डलाई समेत मनाउने विश्वास नेता नेपालले दिलाउनु भएको बताइएको थियो। प्रचण्डकै सहमतिमा उनले पहल कदमी लिएको जस्तो देखिन्थ्यो, उक्त स्रोतले भन्यो। उहाँ माधव कुमार नेपालको कुरा सुनेपछि पनि देउबाले हुन्छ वा हुन्न केही भन्नुभएको छैन। अर्कातिर देउबा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग पनि नियमित संवादमा रहेका छन्। नेपाली काङ्ग्रेस एमाले मिलेर सरकार बनाउने विषयमा खासै समस्या नभए तापनि पहिला कसले नेतृत्व गर्ने भन्ने विषय टुङ्गिएको छैन। प्रधानमन्त्री को बन्ने भन्ने कुरा त्यति जटिल नभए तापनि शक्ति राष्ट्रको भूमिका के हुन्छ भन्नेमा केपी शर्मा ओलीको चासो रहेको स्रोतले दावी गरेको छ। अर्कातर्फ काङ्ग्रेस नेकपा एमाले संवादको विषय बाहिर आएपछि प्रचण्ड समेत निकै सतर्क देखिएका छन्। सोही कारण उनले पनि विभिन्न विकल्पमा प्रयास अगाडि बढाएका छन्। माधव कुमार नेपालको सक्रियता यति बेला बढेको बुझिएको छ भने पुरानो गठबन्धन तोडेर नयाँ समीकरण बनाउँदा सुरुमा आफूलाई व्यवस्था गरिएको बुझाइमा रहेका माधव कुमार नेपालले सार्वजनिक रूपमै निरन्तर असन्तुष्टि जनाउँदै आएका।